Vyas Media Network. कहाँबाट सुरु गर्यो त दाइ? त्यसको मतलब यति धेरै स्टोरी अनफोल्ड भएको छ होइन, रिसेन्ट डेभलपमेन्टबाटै गरौँ न होइन, हजुरको ट्राभल प्लानबाट सुरु गरौँ न, अलिकति टच बेस गरौँ, यो त्यति पाइयो नि होइन।
हजुर।
कहाँ जानुभएको थियो भन्नु त यो ट्रेक?
म अहिले चाहिँ अब सजिलो ट्र्याक हेर्नुहोस्, यो अब सजिलो भन्नाले एक दिनको चाहिँ गाह्रो थियो, अलिकति भर्टिकलै थियो, तर छिट्टै पुगिने ठाउँ। यो चाहिँ अन्नपूर्ण रिजनमा सिक्लेस गाउँबाट चढेर माथि त्यहाँबाट चाहिँ कापुचे भन्ने एउटा ताल बनेको छ नयाँ। अब स्थानीयहरूसँग कुरा गर्दाखेरि चाहिँ 30 वर्ष अगाडिसम्म त्यो थिएन, 30 वर्षभित्रमा त्यहाँ त्यत्रो ताल बन्यो। ओ that's me, यस, त्यो ताल हो।
त्यो ताल होइन त? अरू फोटो छ, स्क्रोल गरेर त।
हो, त्यही ताल हो। छ चाहिँ त्यहाँ होला, अब घुमघाम गरेको फोटोहरू।
ओ वा, यो कति वर्ष तानतुन? 30 इयर्स?
उनीहरूले भनेको अनुसार चाहिँ 30 वर्ष अगाडि, अब मैले त्यहाँबाट त्यो ऱ्यान्ट पनि गरेको छु होइन, त्यहाँ चाहिँ भेडा यो गोठालाहरूले तपाईँको भेडा बाख्रा चाहिँ त्यहाँबाट लग्ने बाटोमा पहिला, अनि त्यो पारीको जङ्गलमा लगेर चराउने, उतापट्टि लगेर अघि
अर्को हेर न। ठिक छ, गो ब्याक त। पहिला जङ्गल भने यता राइट ह्यान्ड साइडको।
यता राइटतिर जङ्गल छ, पहाड हो तर पहाडमाथिको जङ्गल छ नि त, भेडा बाख्राहरू त्यहाँ लग्ने है।
हो हो
अब अहिले हेर्नुहोस् त्यहाँ क्रस गर्ने स्थिति छैन होइन। अब मेरो उसमा चाहिँ उनीहरूले भन्दाखेरि यो ताल एकातिर चिन्ताको विषय भयो होइन, यसरी भयो ऱ्यापिडली अब बन्यो, अब के हो कसो हो भन्ने, अनि एभालान्चेस पनि त्यहाँ आइरहन्छ, फसिरहन्छ त्यो तल कि।
हो,
अनि मेन चाहिँ मान्छेहरूले यो चाहिँ एभालान्च टुरिज्म पनि बनाएको छन् कि एभालान्च हो हो, अनि मान्छेहरू त्यो चाहिँ एभालान्चमा परेर अलिकति सेफ उसमा बसेर त्यहाँबाट हेर्ने भनेर हेर्ने।
यसको एकदम त्यो भिडियोहरू आउँछ नि यो ठाउँको एभालान्चको होइन,
तर मेरो चिन्ताको विषय चाहिँ हेर्नुहोस्, त्यहाँ त्यो पहाडमाथि जुन अब त्यो ग्लेसियर भनेर मलाई एक्ज्याक्टली पिन पोइन्ट कसैले मलाई कन्फर्म गर्नु सकेन, तर त्यो पाथ चाहिँ एभालान्चको पाथ हो भनेर भनेको छ कि।
त्यो ग्लेसियर हो त त्यो? ओके,
र त्यो चाहिँ आइस र स्नो त्यहीँबाट झर्छ, त्यहाँबाट माथिबाट त्यहाँ झर्छ, त्यहाँबाट तल आउँछ है। तर मेरो चिन्ताको विषय चाहिँ अपार्ट फ्रम the लेक, त्यो माथि माथि त्यो पहाडमा सेतो सेतो देखिन्छ नि धर्सा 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 जस्तो, उ त्यो हो, लेफ्ट, यता लेफ्टतिर जानुहोस् त, अलिकति लेफ्टतिर हो, त्यहाँ देखियो नि, त्यहाँ फ्रेस खसेको जस्तो।
माथि। हो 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 हो,
त्यो चाहिँ मेरो चिन्ताको विषय हेर्नुहोस्। अब मैले बुझ्दाखेरि रक फल्स हो कि, रक फल्स चाहिँ अब एकदमै बढ्न थालेको।
किन?
अब रक फल्स भनेको हेर्नुहोस् पहिला पनि नहुने होइन, पहिला पहिला पनि रक हिमालय रिजनमा रक फल्सहरू चट्टानहरू खस्ने गर्थे। जस्तै आजभन्दा तपाईँको 2014 वर्ष 14 सालमा 2014मा जब सेतीमा ठुलो बाढ आएर मान्छेहरू पनि मरे, तपाईँलाई याद छ होला, त्यतिखेर ठुलै घटना भएको थियो होइन, विदेशीहरू पनि मरे, हट स्प्रिङमा बसेर बसेर विदेशीहरूलाई बगाए होइन, त्यो चिजले बगायो, त्यतिखेर पनि रक फल्स भएको हो कि। तर अहिलेको तपाईँको प्रब्लम चाहिँ के हो भनेदेखि यो जुन हामी मेल्टिङका कारण, मेल्टिङ भएर ग्लासेसहरू पग्ले भन्छौँ, हिमतालहरू ठुलो बन्दै गए, कतिपय ठाउँमा हिमताल फुट्न थाल्यो भन्ने कुराहरू भयो होइन, त्यो त अब हामीले सुनिराखेको कुराहरू भयो।
बब्बाल दुध, स्वाद पनि स्वास्थ्य पनि, 5वटा फ्लेभर्समा, मार्टिन डेरी।
तर मलाई सोध्नुहुन्छ भने मेरो चिन्ताको विषय अझै बढेर कहाँनिर पुगेको छ भनेदेखि यो जुन तपाईँको पहाडको हिउँ, स्नो र आइस, एक त स्नो एक्युमुलेसन हुन नपाउने, त्यो तपाईँको स्नोफल धेरै नभएर, र अर्को चाहिँ भएको अलिअलि भएको एक्युमुलेसन भएर जुन आइस भएर बसेको छ त्यो आइस पनि छिट्टै पग्लिने। त्यो भएपछि के हुन्छ त भन्दाखेरि एउटा घरमा सिमेन्टको काम जे हो नि, सिमेन्टले तपाईँको इँटा ढुङ्गालाई जोडेर राख्छ नि, त्यसरी नै पहाडमा त्यो स्नो आइसले त्यहाँको चट्टान, त्यहाँको माटो, त्यहाँको जे जे छ त्यहाँको भूगोललाई इन्ट्याक्ट बनाएर राख्थ्यो। अब तपाईँको त्यो स्नो आइस नै पग्लेपछि त्यो होल चिज तपाईँको खस्न थाल्छ है। कतिपय ठाउँमा पहाडै खस्छ। जस्तो 2 वर्ष अगाडि चमोलीमा के भयो, चमोली डिजास्टर भन्छौँ हामी, इन्डियाको उत्तराखण्डमा त्यत्रो तपाईँको खसेर हाइड्रो पावर स्टेसन्सहरू बगायो, 200 जना नेपाली कामदारहरू मरे कि।
सबै हो।
त्यसरी पहाडै आउने के, पहाडको ठुल्ठुलो पार्टै आउने। त्यो अघि देखाएको फोटोमा पनि त्यो चिन्ता उनीहरूले मलाई त्यो भने त्यो एकदमै बढिरहेछ त्यो हो कि। त्यो चाहिँ हेर्नुहोस् अब हाम्रो होल रिजनमा मेरो चिन्ताको विषय चाहिँ त्यो हो कि पहाडै आउँछ हेर्नुहोस्। एन्ड this is happening, यो यहाँ मात्र होइन, एन्डेसमा पनि भइराखेको छ, आल्प्समा पनि भइराखेको छ है। अब हिमालयमा नहुने कुरै भएन होइन। अब त्यसको कारणले हामीले हेर्नुपर्ने अब सेटलमेन्ट्स कहाँ छ होइन, र त्यसले ड्यामेज कहाँ कहाँ पुर्याउँछ, किनभने त्यो खालि खसेर तल झर्ने भए त हुन्थ्यो, त्यसले तल झरेर तपाईँको नदी रोक्छ, नदी त्यसपछि ताल बन्छ, ताल फुट्छ, अनि के के हुन्छ त्यो आफ्नो ठाउँमा छ कि। त्यो जुन त्यो डेब्री फ्लो भन्छ कि पानी मात्र आउने होइन कि तपाईँको, अब तपाईँको त्यो लेदो है, त्यो तपाईँको त्यो सोइल, त्यो ढुङ्गा, त्यो माटो, अनि बाटोमा भेजिटेसन भेटायो भने त्यो रुखहरू सबै बगाएर त्यसको फोर्स झन् बर्बाद। त्यसले बाटोमा केही पनि रोक्दैन, राख्दैन, सबै लगेर जान्छ। त्यो डेब्री फ्लो भन्छ। त्यो हामीले अफगानिस्तानमा पनि देखिरहेका छौँ, पाकिस्तानमा देखिरहेका छौँ, इन्डियामा अघि अस्ति तपाईँको सिक्किममा जे भयो होइन, अब नेपालमा पनि, भुटानमा। त्यस कारणले यो निकै चिन्ताको विषय छ। हेर्नुहोस्, मैले अब यो स्केयर मङ्गरिङ गरेको होइन। र अस्ति भर्खरै मैले एउटा स्टोरी गर्दाखेरि एकातिर तपाईँको त्यो दुईवटा कुरा चाहिँ मैले तपाईँलाई भनिहालेँ। एकातिर स्नो मेल्ट भएर, आइस मेल्ट भएर त्यो स्थिति, भूगोल नै अस्थिर, पहाडै तल आउने अब होइन, खालि तपाईँको त्यो अलिअलि ल्यान्डस्लाइड जाने होइन, पहाडको चङ्कै तल आउने एउटा खतरा त्यो। अर्को खतरा तपाईँको मैले यो हिमाचल प्रदेश र उत्तराखण्डमा ठुलै बाढी आएर अस्ति धेरै मान्छे मरे, त्यसपछि के हो त्यो यसको बृहत तस्बिर भनेर बुझ्न खोज्दाखेरि के पाएँ भनेदेखि रेनफल चाहिँ now it has started raining where it used to only snow in the past. जहाँ पहिला जुन हाइटमा खालि हिउँ पर्थ्यो, पानी पर्थेन, त्यहाँ चाहिँ अब पानी पर्न थाल्यो। त्यसो भनेर अब मैले सगरमाथाको टुप्पोमा पनि पानी पर्न थाल्यो भने होइन, तर त्यो पानी पर्ने हाइट चाहिँ बढ्दै बढ्दै गयो। अब एकातिर तपाईँको स्नो र आइस मेल्ट भएर यसै अस्थिर त्यो ठाउँ, झन् त्यहाँ पानी छिरेर, पानीले त बरत पार्छ नि तपाईँको, भित्र छिरेर त्यसले फेरि जा निस्कि, निस्किहाल निस्किहाल भनेर सबै चिजलाई झन् निकाल्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.